दर्शक महानुभावहरूलाई नमस्कार। यति बेला म तपाईहरूलाई प्रत्यक्ष यहाँको चाहिँ दृश्य देखाइरहेको छु। स्याङ्जाकै प्रसिद्ध छाया क्षेत्र मन्दिरको दृश्यावलोकन यहाँ चाहिँ म तपाईहरूलाई देखाइरहेको छु। पक्कै पनि आज महाशिवरात्रि पर्व धेरै धेरै हाम्रा दर्शक महानुभावहरू आजको यो महाशिवरात्रि पर्वलाई चाहिँ अवलोकन गर्नको लागि आइरहनु भएको छ। भारतबाट पनि यहाँ चाहिँ ठुलो मात्रामा दर्शनार्थीहरूको चाहिँ भिडभाड मैले देखिरहेको छु र नेपालमै पनि रहेर कतिपय स्थानहरूबाट चाहिँ यहाँ महाशिवरात्रि पर्वको अवसरमा यहाँ चाहिँ स्याङ्जाको भिरकोट नगरपालिका 4 मा रहेको छाया क्षेत्र मन्दिरमा दर्शनको लागि, दर्शन तथा अवलोकनको लागि यहाँ दर्शकहरू आइरहेको मैले देखिरहेको छु। यति बेला मेरो साथमा उदयराज भण्डारी हुनुहुन्छ भने म तपाईहरूको साथमा यहाँको दृश्यको विषयमा जानकारी गराइरहेको छु नारायण विश्वकर्मा। पक्कै पनि तपाईहरूको हृदयमा खुल्दुली हुन सक्छ। आज देशका विभिन्न ठाउँहरूमा महाशिवरात्रि पर्वको अवसरमा विशेष मेला पर्वको चाहिँ आयोजना पनि भइरहेको छ। यसै सन्दर्भमा म स्याङ्जाकै प्रसिद्ध मन्दिर छाया क्षेत्रको यहाँ लागिरहेको मेलाको विषयमा तपाईलाई अवगत गराइरहेको छु। ठुलो सङ्ख्यामा यहाँ हाम्रा दर्शकहरू, दर्शनार्थीहरू, भक्तजनहरू चाहिँ मैले देखिरहेको छु। यता सुरक्षाकर्मी साथीहरू पनि यहाँको सुरक्षाका लागि बसिरहनु भएको छ। हाम्रा दर्शनार्थीहरू चाहिँ यहाँ चाहिँ अलिकति भगवानको पूजा आराधना गर्नमै व्यस्त हुनुहुन्छ। यतापट्टि मैले देखिरहेको छु एउटा भजन मण्डली यहाँ चाहिँ भजनमा रमाइरहनु भएको छ, नाचिरहनु भएको पनि छ। मैले देखिरहेको छु। हाम्रो यतापट्टि पर्वत स्टार डान्स कम्पिटिसनको विजेता हाम्रो विविशा पाण्डेजी अनि उहाँको मम्मी पनि सँगसँगै हुनुहुन्छ। दुवैजनालाई मैले चाहिँ यहाँ देखाइरहेको छु। दर्शक महानुभावहरू, विविशा पाण्डे अनि उहाँको मम्मी खुमा पाण्डे सँगसँगै हुनुहुन्छ। भगवानको दर्शनका लागि चाहिँ यहाँ आउनुभएको छ। सबैलाई मैले यो जानकारी गराउन चाहन्छु। श्रोता दर्शक महानुभावहरू, यति बेला हामी स्याङ्जाकै प्रसिद्ध मन्दिर छाया क्षेत्रको आज विशेष महाशिवरात्रि पर्वको मेला चाहिँ लागिरहेको छ। यसको विषयमा तपाईहरूलाई यहाँबाट रिपोर्ट गरिरहेको छु। पक्कै पनि एकदमै रमाइलो भइरहेको छ। धेरै धेरै भक्तजनहरू आज यहाँ चाहिँ दर्शनका लागि आउनुभएको छ। महाशिवरात्रि पर्व आफैमा एउटा महान पर्व हो। हिन्दू नेपालीहरूको यो महान पर्व हामी सबै नेपालीहरूको लागि अति प्यारो छ, किनकि भगवान शिवजीकै कारणले गर्दाखेरि आज पृथ्वी यसरी रहन सकेको छ। पृथ्वीका हरेक मानव, हरेक प्राणीहरू यसरी चाहिँ जीवित रहन सकेका छन् र पृथ्वीको अस्तित्व रहन गएको छ। यस कारणले गर्दाखेरि पनि हामीले भगवान शिवको, पार्वतीको महिमा गाउनु कहिल्यै पनि छोड्नु हुँदैन। यो हामी अनुरोध गर्न चाहन्छौँ। दर्शकहरू, तपाईँ कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा भए पनि पक्कै पनि शिव पार्वती लगायतका विभिन्न भगवानहरूलाई चाहिँ हामी सम्मान गर्नुपर्छ। उहाँहरूको श्रद्धापूर्वक उहाँहरूको चाहिँ नमन गर्नुपर्छ। यो जानकारी गराउन चाहन्छु। यति बेला मेरो सहकर्मी उदय अतीत भण्डारी पनि मसँग आइरहनु भएको छ। तपाईँले देखिरहनु भएको छ, यहाँ चाहिँ उदय अतीत भण्डारी मुस्कुराइरहनु भएको छ। उहाँसँग पनि म केही समय पछाडि वार्तालाप गर्न गइरहेको छु। यति बेला भने यहाँ चाहिँ भजन कीर्तन टोलीहरूले गाइरहेको तपाईँहरूलाई देखाउन चाहन्छु। दर्शक महानुभावहरू, यति बेला मैले तपाईँहरूलाई प्रत्यक्ष यहाँ स्याङ्जाकै प्रसिद्ध छाया क्षेत्र मन्दिरको चाहिँ यहाँको विषयको विषयमा तपाईँलाई जानकारी गराइरहेको पनि छु। एकदमै ठुलो सङ्ख्यामा दर्शनार्थीहरूको यहाँ चाहिँ भिडभाड लागिरहेको छ। धेरैजना दर्शकहरूले चाहिँ यहाँ कतिपय दर्शकहरू यहाँ आफ्नो प्रमाणको लागि फोटो पनि खिचिरहनु भएको छ। यतापट्टि केही सहयोगी मनहरूले चाहिँ दान गरिरहनु भएको छ। दान गरौँ पुण्य कमाऊ, सहयोग रसी तथा आजीवन सदस्य लगायतका विभिन्न कार्यक्रमहरू यहाँ चाहिँ सञ्चालन भइरहेको मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। यतापट्टि एकदमै ठुलो सङ्ख्यामा दर्शनार्थीहरूले यहाँ चाहिँ छाया क्षेत्र मन्दिरमा दर्शन गरिरहनु भएको छ। अगाडि मैले तपाईँहरूलाई देखाइरहेको छु एउटा दृश्य, एउटा मन्दिर रहेको छ छाया क्षेत्र मन्दिर। त्यहाँ भित्र चाहिँ पानीका एउटा जलधार छ, त्यहाँ तीनवटा पानीका धाराहरू छन्। त्यो धारामा चाहिँ नुहाइयो भने चाहिँ पवित्र हुने एउटा धार्मिक विश्वास पनि छ। यसर्थ त्यहाँ धेरैजना दर्शनार्थीहरूले चाहिँ त्यहाँ नुहाइरहनु भएको छ। यो पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। यतापट्टि अलिकति घन्टीहरू देखिरहनु भएको छ। त्यहाँ केही दर्शनार्थीहरूले चाहिँ अगरबत्ती बालिरहनु भएको पनि छ। यहाँ केही दर्शनार्थीहरू चाहिँ ओहोरका दोहोर गर्नुभएको छ, यत्र त्यत्र छरिरहनु भएको छ। आज यो छाया क्षेत्र शिव मन्दिरको विषयमा मैले तपाईँहरूलाई जानकारी पनि गराइरहेको छु, यहाँको प्रत्यक्ष जानकारी गराइरहेको पनि छु। कतिपय दर्शनार्थीहरूलाई स्याङ्जाको प्रसिद्ध मन्दिर छाया क्षेत्रको विषयमा जानकारी नहुन पनि सक्छ। यस कारणले गर्दाखेरि पनि मैले यहाँको तपाईँहरूलाई जानकारी गराइरहेको छु। स्याङ्जाको भिरकोट नगरपालिका 4 छाया क्षेत्र मन्दिरमा चाहिँ यहाँ एकदमै शिवरात्रि, महाशिवरात्रि पर्वको अवसरमा चाहिँ विशेष मेला लाग्ने पनि गर्छ। यो विषयमा मैले जानकारी तपाईँहरूलाई गराउन चाहन्छु। दर्शक महानुभावहरू, केही समय पछाडि हामी यो यहाँको स्थलगत रिपोर्टमा फेरि उपस्थित हुनेछौँ भन्दै एकैछिनका लागि प्रविधिबाट सपोर्ट गर्ने उदय अतीत भण्डारीजी अनि त्यसै गरी म नारायण विश्वकर्मा पनि छुट्टिन्छु। नमस्ते,